विक्रम सम्वत 1871 कार्तिकको रात देहरादुनको नालापानी किल्लामा कप्तान बलभद्र कोरलाई अङ्ग्रेजी सेनापति जिलेस्पीले एउटा चिठी पठाए। आत्मसमर्पण गर, तिमीलाई सुख सुविधा दिइनेछ। तर बलभद्रले त्यो चिठी पढेनन्, बरु सबैका अगाडि च्यातिदिए र जवाफ पठाए, मलाई भेट्ने इच्छा भए युद्धको मैदानमा आउनु, म तिम्रो चिठीको जवाफ तोप र खुकुरीले दिनेछु। यो केवल एउटा जवाफ थिएन, यो त एउटा सानो देशले साम्राज्यवादी शक्तिलाई दिएको खुला चुनौती थियो। के हजुर कल्पना गर्न सक्नुहुन्छ एउटा यस्तो युद्ध जहाँ एकातिर विश्व विजय गर्न हिँडेको अत्याधुनिक तोप र राइफल बोकेको बेलायती फौजी थियो भने अर्कोतिर खाली पेट र सुकेको घाँटी लिएर ढुङ्गा खुकुरी समातेका 600 नेपाली, ती 600मा आधा त महिला बालबालिका थिए। युद्ध सुरु भयो। अङ्ग्रेजका तोपले किल्लाका पर्खालहरू भत्काउन थाले, तर पर्खालभन्दा बलियो नेपालीको छाती थियो। जब गोला बारुद सकियो, नेपाली वीराङ्गनाहरूले आफ्ना काका छोराछोरीलाई भुइँमा राखेर शत्रुमाथि ढुङ्गा वर्षाउन थाले। जब अङ्ग्रेजले किल्लामा छिर्ने कुनै बाटो फेला पारेनन्, उनीहरूले एउटा कायर चाल चले। किल्लामा आउने पानीको कुलोका काटिदिए। भित्र लासका थुप्राहरू छन्, बाहिरबाट तोपका वर्षा भइरहेका छन्। घाँटी प्यासले यसरी सुकेको छ कि बोल्न पनि सकिँदैन। सिपाहीहरू पानी नपाएर ढल्न थाले। बालबालिकाहरू आमाको काखमा छटपटाउन थाले, तर वीरहरूले ढोका खोलेनन्। बरु उनीहरूले आफ्नै रगतको टीका लगाएर खुकुरी कुदाए, तर शत्रुको अगाडि खुट्टा टेकेनन्। महिनौसम्मको नरसंहार र भोक प्यासले यो योद्धाहरूको शरीर हाडछालामा परिणत भइसकेको थियो। जब किल्लाभित्रका 70-80 जना जीवित वीरहरूले मृत्युहरूलाई आफ्नै अगाडि उभिएको देखे, तब उनीहरूले एउटा अकल्पनीय निर्णय गरे। उनीहरूले सेतो झन्डा उठाएर जीवनदान मागेनन्। रगतले लतपतिएको रातो खुकुरी नचाउँदै वीरगति रोज्न अगाडि बढे। किल्लाको ढोका अचानक खुल्यो। 3500 अङ्ग्रेजी फौजी अक्क न बक्क परे। जब उनीहरूले भग्न विशेषबाट केही अस्थिर पन्जर जस्ता देखिने तर आँखामा आगो बोकेका नेपालीहरू निस्किएको देखे। बलभद्र कोरले शत्रुको आँखामा हेरेर अन्तिम पटक गर्जिए, जाऊ अब यो मसानघाट तिम्रो भयो, हामीलाई समात्ने आँट छ भने आऊ, हामी अब खुल्ला मैदानमा लड्नेछौँ। अचम्म ती मुठीभर नेपालीहरूको साहस देख्दा हजारौँको अङ्ग्रेजी फौजीले बाटो छोडिदियो। कोही पनि उनीहरूलाई रोक्न अघि बढेनन्, किनकि अङ्ग्रेजहरूले त्यो दिन किल्ला होइन नेपालीको आत्मबलसँग हारेका थिए। नालापानीको युद्ध सकिएपछि जब अङ्ग्रेजहरू किल्लाभित्र छिरे, उनीहरूले त्यहाँ विजयको उत्सव मनाउन सकेनन्। नेपालीहरूको यो वीरता देखेर शत्रु सेनाका मेजर जनरल जिलेस्पीको हृदय पनि पग्लियो। विश्व इतिहासमा सायद अर्को कुनै उदाहरण होला जहाँ शत्रुको सम्मानमा स्मारक बनाएको होस्। अङ्ग्रेजहरूले नेपालीहरूको सम्मानमा नालापानीमा एउटा शिलालेख खडा गरे, जसमा लेखिएको छ, हाम्रो बहादुर शत्रु बलभद्र र उनका वीर साथीहरूको सम्मानमा। यो वीरत्वको गाथा कस्तो लाग्यो तपाईँलाई? सेयर अनि सोसल मिडियासम्म व्यापक सेयर गर्नुहोला, किनकि इतिहास भुल्नेको भविष्य हुँदैन। कथा नालापानीको।